कलङ्कीमा अवस्थित नेपालकै पहिलो ठुलो र अत्याधुनिक होलसेल बजार NBTC सञ्चालनमा। कम्प्लेक्समा सम्पूर्ण फेन्सी तथा कस्मेटिक सामानहरू होलसेल मूल्यमा उपलब्ध छन्।
दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा स्वागत गर्छु म मनोज नेउपाने। केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। नेकपा अध्यक्ष दाहालद्वारा महासचिव पौडेल र संसदीय दलका उपनेता नेम्वाङसँग भेटवार्ता, पार्टी एकताका लागि लचिलो बन्ने प्रचण्डको प्रतिबद्धता। नेपालमा कोरोना संक्रमणबाट निको हुनेको संख्या अहिलेसम्मकै धेरै, काठमाडौं उपत्यकामा संक्रमितको संख्या 1 लाख नाघ्यो। वायु प्रदूषण भएका स्थानमा बस्ने मानिसमा कोरोनाको जोखिम बढी, नेपालमा आवश्यक मापदण्डभन्दा बढी 5 गुणा बढी वायु प्रदूषण। 18 बुँदे माग राख्दै सिस्टोलबासी आन्दोलित, मंसिर 20 गतेसम्म माग पुरा नभए फोहोर फाल्न नदिने चेतावनी। र भारतको नयाँ दिल्लीमा 15 दिनमै थपिए 1 लाख नयाँ संक्रमित, मास्क नलगाउनेलाई 2000 जरिवाना।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिंक क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।
शर्माजी चाउचाउ,
कुन चाउचाउ?
जसमा फाइदा छ।
कसलाई फाइदा, हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा?
फाइदा?
14 मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मेटाउने ताकत छ, वर्षौंको विश्वास छ।
बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ।
भोक लागेमा प्रीति खाऊ।
केन्द्रबिन्दु समाचार सुरु गरौँ महामारीको रूपमा फैलिएको कोरोना भाइरसको प्रसङ्गबाट। छिमेकी मुलुक भारतको नयाँ दिल्लीमा विगत 15 दिनमा 1 लाख नयाँ संक्रमित थपिएका छन्। कोरोनाको जोखिम बढ्न थालेसँगै त्यहाँ कडा स्वास्थ्य सतर्कता अपनाइएको छ। हेरौँ विश्वको कोरोना भाइरस सम्बन्धी अपडेट सहित तयार पारिएको यो रिपोर्ट।
भारतमा सबैभन्दा बढी कोरोना संक्रमित भएको राज्य नयाँ दिल्लीमा स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गराउन कडा नियम लागू गरिएको छ। पछिल्लो 15 दिनमै 1 लाख नयाँ संक्रमित थपिएको दिल्लीमा मास्क नलगाए 2000 जरिवाना हुने र वैवाहिक समारोहमा 50 जना मात्रै सहभागी हुन पाउने गरी नियम लगाइएको हो। भारतको राजधानी सहर समेत रहेको दिल्लीमा कोभिड-19 को तेस्रो लहर चलेको छ। संक्रमण नियन्त्रण बाहिर गएपछि बिहिबार दिल्ली सरकारले मास्क नलगाउनेलाई 2000 जरिवाना लगाउने निर्णय गरेको हो। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले दिल्लीका उपराज्यपाल अनिल बैजलसँग भेट गरी मास्क नलगाउने व्यक्तिलाई 2000 जरिवाना लगाउने निर्णय सरकारले गरेको बताएका छन्।
लेकिन कई लोग अभी भी मास्क पहनते नहीं हैं। तो लोगों को मास्क पहनवाने के लिए कई बार जब कहने से बात नहीं बनती तो फिर थोड़ा सा टाइट करना पड़ता है। तो फाइन अभी 500 रुपये था, इसको बढ़ा के 2000 रुपये फाइन किया जा रहा है कि जो जो मास्क नहीं पहनेगा उसके ऊपर 2000 रुपये का फाइन लगाया जाएगा। मेरी सबसे अपील है।
दिल्ली सरकारले कोरोना महामारी बढेपछि बढी भिडभाड हुने बजारहरूमा लकडाउन गर्ने प्रस्ताव पहिले नै गरिसकेको छ। सार्वजनिक क्षेत्रमा छठ पर्व मनाउन पनि रोक लगाइएको छ। त्यसैगरी वैवाहिक समारोहमा यसअघि 200 जनाको भेलालाई अनुमति दिएकोमा अब भने 50 जनालाई मात्र अनुमति दिएको छ। 2 हप्ताको अवधिमा दिल्लीमा 1202 जनाको मृत्यु भएको छ। दिल्लीमा अहिलेसम्म संक्रमित हुनेको संख्या 5,03,084 पुगेको छ भने अहिलेसम्म ज्यान गुमाउनेको संख्या 7,943 पुगेको छ।
विभिन्न 18 बुँदे माग राख्दै सिस्टोलबासी आन्दोलित भएका छन्। शिक्षा, स्वास्थ्य, सडक लगायत विकास निर्माण गर्नुपर्ने लगायतका 18 बुँदे माग मंसिर 20 गतेसम्म पुरा नभए फोहोर फाल्न नदिने भन्दै स्थानीयहरू आन्दोलित भएका हुन्। हेरौँ पूरा समाचार।
विभिन्न 18 बुँदे माग राख्दै सिस्टोलवासी आन्दोलित भएका छन्। वैज्ञानिक ढङ्गबाट फोहोर मैला व्यवस्थापन गर्नुपर्ने, मानव स्वास्थ्यको पूर्ण ग्यारेन्टीसहित जीवन बीमा गर्नुपर्ने, विकास निर्माणका काम जनताले भनेअनुसार तत्काल सुरुवात गर्नुपर्ने उनीहरूको माग छ। जग्गा अधिग्रहण राजनीतिक दलका सीमित व्यक्तिको आधारमा प्रभावित क्षेत्रभित्र हुनुको औचित्य पुष्टि गर्नुपर्ने, रोनास्टको आधारमा प्रभावित क्षेत्र घोषणा हुनुपर्ने उनीहरूको माग छ। स्थानीय दिनेश कार्कीले बन्चरे डाँडामा ल्यान्डफिल्ड साइट फोहोर फाल्न तयारी अवस्थामा रहे पनि आफ्ना मागहरू पूरा नभएसम्म फाल्न नदिने बताए। जनताको न्यूनतम मागहरू समेत पूरा नगरी फोहोर फाल्ने तयारी भएपछि आफूहरू आन्दोलित हुनु परेको उनको भनाइ छ।
जुन यो बन्चरे ल्यान्डफिल साइटमा फोहोर मैला फाल्नको लागि रेडी अवस्थामा रहेको छ, त्योभन्दा अगाडि चाहिँ हामीले जनताको न्यूनतम मागहरू के के हो त्यो कुराहरू सरकारले यहाँ फाल्नुभन्दा अगाडि जनतासँग सहकार्य नगरिकन एउटा तपाईँको सामान्य भलाकुसारी पनि नगरिकन जुन यहाँ फाल्नको लागि तयारी अवस्थामा राखेको छ, त्यसको विरोध स्वरूप आज हामीले यस कार्यक्रमको आयोजना गरेका हौँ।
यातायात, शिक्षा, स्वास्थ्य, पशु बीमा, बाली बीमा लगायतको तत्काल व्यवस्था गर्नुपर्ने, विकास निर्माणका लागि 16 वर्षदेखि विनियोजन भएको रकमको हिसाब किताब गर्नुपर्ने, 80 शैय्याको अस्पताल तत्काल निर्माण गर्नुपर्ने माग उनीहरूले राखेका छन्। वातावरणलाई विगतमा जस्तै प्राकृतिक ढङ्गमा कायम गर्नुपर्ने र फोहोरको प्रभावबाट मानिस, पशुपन्छी, बोट बिरुवा सुरक्षित हुनुपर्ने ग्यारेन्टी गर्न स्थानीयवासीहरूले माग राखेका हुन्। अर्का स्थानीयवासी रामचन्द्र ढुङ्गानाले जनताले अहिलेसम्म काठमाडौँको फोहोर मात्रै खाएको बताए। स्थानीयवासीहरूको व्यवस्थापन नहुँदासम्म फोहोर फाल्न नदिने उनको भनाइ छ।
अब 15 गतेबाट यही एरिया तपाईँहरूले देखिहाल्नुभयो होइन, यही ठाउँमा चाहिँ फाल्नको लागि भनेर सरकारले घोषणा गरिसकेको छ। त्यसको लागि चाहिँ अब हामी जनताहरूले यत्रो पिर मर्का भोग्दा भोग्दै पनि अझ यहाँको चाहिँ जनताको गुनासोहरू नसुनिकन उनीहरूले फोहोर ल्याएर फाल्न लागेको भन्ने थाहा पाएपछि हामी सम्पूर्ण जनताहरू भनौँ न आम जनताको कार्यक्रम हो यो।
स्थानीयले फोहोरबाट निस्कने लिचड पदार्थको उचित व्यवस्थापन हुनुपर्ने पनि बताएका छन्। मंसिर 20 गतेसम्म आफ्ना माग पूरा गर्न अल्टिमेटम दिँदै स्थानीयवासीहरूले मानव बसोबास रहित फोहोर मैला व्यवस्थापन गर्दै जग्गा अधिग्रहण गर्नुपर्ने बताएका छन्। फोहोर मैला व्यवस्थापन भएको ठाउँमा विस्फोट नहुने ग्यारेन्टी गर्नुपर्ने उनीहरूको माग छ। ककनी गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष घनश्याम बजगाईले फोहोरमा राजनीतिकरण नगर्न आग्रह गरेका छन्। काठमाडौँ महानगरले आफूहरूमाथि मानवीय व्यवहार नगरेको भन्दै उनले आक्रोश समेत पोखे।
मैले पोइन्ट के भन्छु भने हाम्रो प्रदेश सांसदज्यू पनि यहाँ हुनुहुन्छ, हाम्रै अगाडि हुनुहुन्छ। यो फोहोरको विषयमा गम्भीरतापूर्वक लाग्न र हामीलाई मानवको व्यवहार गर्न पाठ सिकाउने जिम्मेवारी उहाँको हो। त्यो नगरपालिकालाई मानवीय व्यवहार, यहाँका जनतालाई मानवीय व्यवहार गर्न सिकाउने जिम्मेवारी उहाँको हो। किनभने हामी त एक दिन गाली गरेपछि मिटिङमा बोलाउँदैन, अब उसलाई भेट्न जान पाइँदैन, कहाँ कहाँ गएर कुरा गर्ने। यहाँ फोहोर मैला यहाँ आयो भने हामीलाई खबर नगरिकन आउँछ, हामीले भेट्नै पाउँदैनौँ। त्यसका बजेट चाहिँदैन क्या हामीलाई।
बागमती प्रदेशका सांसद बद्री मैनालीले बस्ती भएको ठाउँमा फोहोर फाल्ने निर्णय नै गलत भएको बताए। फोहोर र मान्छे एकै ठाउँमा बस्न नसक्ने भएकाले यसको उचित व्यवस्थापन गर्नुपर्ने उनको भनाइ छ।
मेरो त अझ पनि के मान्यता छ भने अझ उचित ठाउँ खोजेर यो फोहोर चाहिँ तपाईँको यहाँबाट हटाउनुपर्छ। फोहोर चाहिँ यो चाहिँ तपाईँको यो काठमाडौँको बस्तीको बिचमा चाहिँ राख्न हुँदैन भन्ने मेरो खास व्यक्तिगत धारणा भन्ने त्यो चाहिँ मान्यता हुन्थ्यो। तर राज्यको खर्बौँ रुपियाँ लगानी भइसकेको छ, त्यतातिर पनि हामीले विचार गरिदिनु पर्ने हुन्छ।
लामो समयदेखि काठमाडौँ उपत्यकाको फोहोर सिसडोलमा व्यवस्थापन गरिँदै आएको छ। पछिल्लो समय सिसडोल क्षेत्र भरिएपछि बन्चरे डाँडामा व्यवस्थापन गर्ने गरिएको छ। स्थानीयको स्वास्थ्यमा गम्भीर असर पर्ने गरी फोहोर व्यवस्थापन गर्ने गरिएको भन्दै स्थानीयले लामो समयदेखि समस्या समाधानका लागि आवाज उठाउँदै आएका छन्।
वायु प्रदूषण बढी भएका स्थानमा बस्ने मानिसमा कोभिड-19 संक्रमण हुने र कोरोनाका कारण मृत्यु हुने सम्भावना बढी हुने विज्ञहरूले बताएका छन्। कोरोना संक्रमणबाट मृत्यु हुने मध्ये करिब 15% वायु प्रदूषणकै कारण हुने गरिएको विज्ञहरूको भनाइ छ। हेरौँ यसै विषयमा रहेर तयार पारिएको यो रिपोर्ट।
वातावरण संरक्षणसँग सम्बन्धित विज्ञले वायु प्रदूषण बढी भएका स्थानमा बस्ने मानिसमा कोभिड-19 संक्रमण हुने र कोरोनाका कारण मृत्यु हुने सम्भावना बढी हुने अध्ययनले देखाएको बताएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, वातावरण विभाग, विश्व स्वास्थ्य सङ्गठन नेपाल, नगरपालिकासँग र स्वच्छ ऊर्जा नेपालको संयुक्त आयोजनामा आज भएको कार्यक्रममा कोरोना संक्रमणबाट मृत्यु हुने मध्ये करिब 15% वायु प्रदूषणकै कारण हुने गरिएको जानकारी दिएको छ।
मन्त्रालयको स्वास्थ्य समन्वय महाशाखा प्रमुख डाक्टर जागेश्वर गौतमले वायु प्रदूषण विश्वकै उच्च समस्या भएको उल्लेख गर्दै नेपालमा आवश्यक मापदण्डभन्दा 5 गुणा बढी वायु प्रदूषण रहेको बताए। साथै उनले फोक्सो र मुटु रोग तथा मस्तिष्कघातको प्रमुख कारकमध्ये वायु प्रदूषण पनि एक भएको उल्लेख गर्दै सन् 2018मा वायु प्रदूषणका कारण नेपालमा 37,000 व्यक्तिको मृत्यु भएको तथ्याङ्क पेश गरेका छन्। विश्व स्वास्थ्य संगठन नेपालका जनस्वास्थ्य प्रशासक डाक्टर खुर्सिद आलम हैदरले वायु प्रदूषणले कोभिड-19 को संक्रमण र मृत्युदर दुवै बढाउने उल्लेख गर्दै संगठन वायु प्रदूषण नियन्त्रणका लागि नगरपालिकाहरूलाई प्राविधिक सहयोग गर्न तयार रहेको बताए। नेपाल नगरपालिका संघका अध्यक्ष एवं धुलीखेल नगरपालिका प्रमुख अशोक कुमार ब्यान्जुले काठमाडौँ उपत्यकाको वायु प्रदूषण नियन्त्रणका लागि सम्बन्धित नगरपालिकाले एकीकृत र समन्वयात्मक रूपमा काम गर्नुपर्ने औल्याउँदै स्थानीय सरकारले पूर्वाधार विकास निर्माणसँगै स्वच्छ वातावरण निर्माणमा समेत ध्यान दिनुपर्नेमा जोड दिएका छन्। वातावरणविद सञ्जयनाथ खनालले वायु प्रदूषण नियन्त्रणका लागि ट्राफिक व्यवस्थापन तथा यातायातमा सुधार, सडक धुलो नियन्त्रण, उद्योग सुधार र फोहोर जलाउने कार्य बन्द लगायत कार्य गर्नुपर्ने सुझाव दिए। वातावरण विभागका उपमहानिर्देशक इन्दु जोशीले मन्त्री परिषदबाट गत फागुन 12 गते स्वीकृत काठमाडौँ उपत्यकाको लागि वायु गुणस्तर व्यवस्थापन कार्ययोजना 2076 र सो कार्यान्वयनबारे जानकारी गराइएको थियो। काठमाडौँ उपत्यकामा वायु प्रदूषण एक प्रमुख समस्या हो। काठमाडौँमा वायु प्रदूषण हुनुका प्रमुख कारणमा सवारी साधनबाट हुने उत्सर्जन, बाटो र निर्माण गतिविधिबाट निस्कने धुलोका कण, उद्योग धन्दा तथा इट्टाभट्टाबाट हुने उत्सर्जन, जथाभावी फोहोर फाल्ने तथा बाल्ने लगायत हुन्। उपत्यकाका ग्रामीण भेगमा खाना पकाउनका लागि बालिने दाउराका कारण घरभित्र वायु प्रदूषण पनि एक समस्याको रूपमा देखा परेको छ। नेपालमा मानिसको मृत्यु हुने प्रमुख तीन कारण मुटु सम्बन्धी रोग, फोक्सो सम्बन्धी रोग र मस्तिष्कघात रोग हुन्। यी तिनै रोगको सम्बन्ध वायु प्रदूषणसँग पनि रहेको छ।
दर्शकवृन्द, नेपालमा आज शुक्रबार अहिलेसम्मकै धेरै कोरोना संक्रमित बिरामी निको भएका छन्। आज 5364 जना संक्रमित निको भएर घर फर्किएका हुन्। यससँगै कोरोनाबाट देशभर निको हुनेको संख्या 1,91,002 जना पुगेको छ। यता सबैभन्दा बढी संक्रमित भेटिएको काठमाडौं उपत्यकामा संक्रमितको संख्या 1 लाख नाघेको छ। हेरौँ यसै विषयमा रहेर तयार पारिएको यो कोरोना विशेष रिपोर्ट।
नेपालमा आज शुक्रबार अहिलेसम्मकै धेरै कोरोना संक्रमित बिरामी निको भएका छन्। आज 5364 जना संक्रमित निको भएर घर फर्किएका हुन्। यससँगै कोरोनाबाट देशभर निको हुनेको संख्या 1,91,002 जना पुगेको छ। यस्तै आज 1945 जना नयाँ संक्रमित थपिएका छन्। यससँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,16,965 जना पुगेको छ। आज 22 जना संक्रमितको मृत्यु भएसँगै नेपालमा कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 1298 जना पुगेको छ। यस्तै काठमाडौँ उपत्यकामा आज 1107 जनामा कोरोना पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार आज काठमाडौँमा 862 जना, भक्तपुरमा 71 जना र ललितपुरमा 174 जना संक्रमित थपिएका हुन्। यससँगै काठमाडौँमा अब 81,888 जना कोरोना संक्रमित छन्। भक्तपुरमा 7,336 जना कोरोना संक्रमित छन् भने ललितपुरमा 11,948 जना कोरोना संक्रमित रहेका छन्। अब काठमाडौँ उपत्यकामा कुल संक्रमितको संख्या 1,00,872 जना पुगेको छ। त्यस्तै आज 10,340 वटा PCR परीक्षण भएका छन्। यो सहित अहिलेसम्म 16,43,879 वटा PCR परीक्षण भएका छन्। आजसम्म मुलुकभर 24,665 जना सक्रिय संक्रमित रहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालमा कोरोनाबाट निको हुने दर 88.03% रहेको छ भने मृत्युदर 0.6% रहेको छ। नेपालमा 21 देखि 30 वर्ष उमेर समूहका संक्रमित धेरै रहेका छन् भने सबैभन्दा बढी संक्रमित काठमाडौँ जिल्लामा रहेका छन्। नेपालमा कुल संक्रमित मध्ये 1,42,011 जना पुरुष र 73,009 जना महिला रहेका छन्।
दर्शकवृन्द, अब आजको टप 1 न्युजको पालो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद सुल्झाउने प्रयास जारी छ। आज पनि महासचिव तथा अर्थमन्त्री विष्णु पौडेल र संसदीय दलका उपनेता सुभाष नेम्वाङले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेका छन्। हेरौँ यसै विषयमा रहेर तयार पारिएको यो रिपोर्ट।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र महासचिव एवं अर्थमन्त्री विष्णु पौडेलबीच भेटवार्ता भएको छ।
शुक्रबार दिउँसो पार्टी कार्यालय धुम्बाराहीमा शीर्ष दुई नेताबीच छलफल भएको हो। आजको छलफलमा पार्टीभित्रको पछिल्लो विकसित राजनीतिक घटनाक्रमका बारेमा छलफल भएको जनाइएको छ। साथै महासचिव पौडेलले प्रचण्डले गत कार्तिक 28 गतेको सचिवालय बैठकमा पेश गरेको राजनीतिक प्रतिवेदन फिर्ता लिन आग्रह गरेका थिए। उक्त प्रतिवेदन फिर्ता गर्दै दुई अध्यक्षले संयुक्त रूपमा प्रतिवेदन लेख्नुपर्ने उनको भनाइ थियो। महासचिवको उक्त आग्रहलाई प्रचण्डले छलफल गरेर अगाडि बढ्न सकिने जवाफ दिएको स्रोतले जनायो। उनीहरूबीच करिब एक घण्टाभन्दा बढी कुराकानी भएको जनाइएको छ। नेकपाको गत बुधबार बसेको सचिवालय बैठकमा कार्यकारी अध्यक्ष दाहालले एकलोटी रूपमा राजनीतिक प्रस्ताव पेश गरेका थिए, जसलाई दाहालले सचिवालयका बहुमत 5 जना सदस्यको प्रस्ताव भन्दै आएका छन् भने ओली पक्षकाले प्रधानमन्त्री ओलीलाई निम्न स्तरको लान्छना लगाउने प्रस्ताव भन्दै आएका छन्। त्यस्तै कार्यकारी अध्यक्ष दाहालले आजै प्रधानमन्त्री ओली निकटका अर्का स्थायी कमिटी सदस्य एवं संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङसँग पनि भेटवार्ता गरेका छन्। पार्टी कार्यालय धुम्बाराहीमा नै कार्यकारी अध्यक्ष दाहालले नेता नेम्वाङसँग भेटवार्ता गरेका हुन्। कार्यकारी अध्यक्ष दाहालले ओली निकटका दुईजना नेतासँगै आज छुट्टा छुट्टै कुराकानी गरेका हुन्। सुरुमा प्रचण्डले महासचिव पौडेलसँग कुराकानी गरेका थिए भने महासचिव पौडेलसँग कुरा गरेपछि प्रचण्डले नेता नेम्वाङसँग छलफल गरेका थिए। नेता नेम्वाङसँगको भेटमा कार्यकारी अध्यक्ष दाहालले प्रधानमन्त्री ओलीको पछिल्लो धारणा के कस्तो रहेको छ भन्दै जिज्ञासा राखेका थिए। प्रधानमन्त्री ओली पार्टी एकताका लागि हदैसम्म लचिलो हुने नेता नेम्वाङको जवाब थियो। साथै कार्यकारी अध्यक्ष दाहालले आफू पनि पार्टी एकताका लागि प्रधानमन्त्री एवं अध्यक्ष ओली जत्तिकै लचिलो हुने बताएका थिए। प्रचण्डको प्रस्तावको जवाफ दिने गरी प्रधानमन्त्री ओलीले छुट्टै प्रस्ताव ल्याउने बताएपछि आगामी मंसिर 13 गतेसम्मका लागि नेकपाको सचिवालय बैठक स्थगित गरिएको छ। यस्तो समयमा दुई पक्षीय नेताहरूको बीचमा भएको आजको भेटलाई महत्त्वपूर्ण रूपमा हेरिएको छ।
हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।